आइसीसी विश्व क्रिकेट लिग 2 सिरिजमा नेपालले विजयी सुरुवात गर्दा कुशल भुर्तेलले शानदार शतक प्रहार गरेका छन्। कान्तिपुर समाचारमा आज 70 कटेका ज्येष्ठ नागरिकले पनि मनाए भ्यालेन्टाइन्स डे। काठमाडौँको गोङ्गबु स्थित लोत्से मलमा लुटपाट गर्ने माथि कारवाही गर्न गृह मन्त्रालयको निर्देशन। प्रतिनिधि सभा नियमावली संशोधनमा सांसदहरूले के के दिए सुझाव? बागमती प्रदेशमा सवारी चालक अनुमति पत्रको ट्रायल परीक्षामा ग्रेडिङ सिस्टम लागू। अन्तर्राष्ट्रियमा अमेरिकाको मिसिगन स्थित विश्वविद्यालयमा बन्दुकधारीले गोली चलाउँदा 3 जनाको मृत्यु। अनि खेलकुदमा सेन्ट्रल एसियन जोन महिला भलिबल च्यालेन्ज कपको बन्द प्रशिक्षणमा 24 खेलाडी समावेश।
नमस्कार, अब मुख्य समाचार। कर्णालीका 5 जिल्लामा नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि पाठ्यपुस्तक छपाईमा छैन सुरसार। छापाखाना छनोटमै अलमल, विद्यार्थीको सिकाइ उपलब्धि झनै खस्किने। विपद व्यवस्थापनको पूर्व तयारीमा सरकार उदासीन, भूकम्प प्रतिरोधी संरचना निर्माणमा बेवास्ता, भवन निर्माण संहिता पालनाको अनुगमन नै भएन। विकास बजेट खर्च निराशाजनक, आर्थिक वर्षको 7 महिना बितिसक्दा 17% मात्र खर्च। समृद्धिको नारा लगाउने राजनीतिक नेतृत्वको इच्छा शक्तिमा प्रश्न। टर्की र सिरियाका भूकम्प पीडितका लागि सहायता बढाउन अन्तर्राष्ट्रिय समुदायलाई राष्ट्रसंघको आह्वान। मृतकको संख्या 36,000 नाघ्दा सिरियामा मात्र 53 लाख विस्थापित। र आइसीसी विश्व क्रिकेट लिग 2 मा नामिबियामाथि नेपालको पहिलो जित, करणले लिए 5 विकेट, कुशलको शतकीय पारी। नागरिकले सरकारी सेवा लिन कठिन भएको निष्कर्षमा पुगेको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले मन्त्रालयका सचिवहरूलाई जवाफदेही बनाउने रणनीति लिएको छ। सरकारले सेवा प्रवाह सहज र सरल बनाउने तथा न्यूनतम साझा कार्यक्रममा समेटेका विषयलाई कार्यान्वयन गरे नगरेको विषयलाई सचिवको कार्यसम्पादन मूल्याङ्कनको आधार बनाउने भएको हो। सरकारले तय गरेका न्यूनतम साझा कार्यक्रम र प्रधानमन्त्रीले दिएका निर्देशन तथा मन्त्रालयले पेश गरेका कार्ययोजनाको कार्यान्वयनको विषयलाई सचिवहरूको कार्यसम्पादन मूल्याङ्कनकै आधार बनाइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
टाइम फ्रेम पनि हामी तोकेका हुन्छौँ र त्यसलाई चाहिँ कार्यान्वित भयो कि भएन भनेर संयुक्त अनुगमन गर्ने विषय प्रकृति मिल्दोजुल्दो खालको विषयहरूसँग हामीले संयुक्त अनुगमन गर्ने व्यवस्था पनि हामी त्यसमा राख्छौँ र अनुगमन गर्ने, रिपोर्टिङ गर्ने र त्यसलाई नै कार्य सम्पादन मूल्याङ्कनको आधार बनाउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्देशन भएको हुनाले यो कार्ययोजना चाहिँ हामी कार्यान्वयन हुन्छ भन्ने हामीलाई लाग्छ।
नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, लाइसेन्स जस्ता सेवा लिन सेवाग्राही धेरै कुर्नुपर्ने र झन्झटिलो प्रक्रियालाई सहज बनाउनको लागि प्रधानमन्त्री कार्यालयले सम्बन्धित मन्त्रालयलाई दिएको निर्देशनलाई सरकारले अनुगमन गर्ने भएको छ। पुष्पकमल दाहालले प्रधानमन्त्री पद सम्हाले लगत्तै सचिवहरूलाई निर्देशन दिँदै मन्त्रालय मातहतबाट दिँदै आएका सेवालाई सहज र प्रविधि मैत्री बनाउने कार्ययोजना पेश गर्न भनेका थिए। प्रधानमन्त्री कार्यालयले प्राप्त भएका कार्ययोजनालाई एकीकृत गर्ने काम भइरहेको जनाएको छ।
सेवालाई प्रविधि मैत्री बनाउने र लाइन बस्न नपर्ने गराउने, जनताले चाहेको समयमा तुरुन्तै प्राप्त गर्न सक्ने बनाउने सरकारको नीति र प्राथमिकतामा परेको विषय छ र त्यस अनुसार नै हामीले अब अझै पनि देखिएका समस्याहरूलाई केही सुधार गर्न सकिन्छ कि भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको निर्देशनलाई हामी कार्ययोजना बनाउँदैछौँ।
प्रधानमन्त्री दाहालले मन्त्रीपरिषदको पहिलो बैठकबाटै सरकारी सेवा प्रवाहलाई सुधार गर्ने निर्णय गरेका थिए। न्यूनतम साझा कार्यक्रममा पनि ती विषयमा जोड दिइएको छ। तर ती सेवा भने जस्तो सहज हुन नसकेको प्रति प्रधानमन्त्री दाहालले असन्तुष्टि जनाएका छन्। कर्णाली प्रदेशका हिमाली जिल्लामा यस वर्षको नयाँ शैक्षिक सत्र आजबाट सुरु भएको छ। शिक्षा मन्त्रालयले वैशाखबाट मात्रै नयाँ शैक्षिक सत्र सुरु गर्न भने पनि कर्णाली प्रदेशका 5वटा हिमाली जिल्लामा फागुनबाटै सुरु गरेको हो। तर अहिलेसम्म पुस्तक पुग्नु त कता हो कता, छपाईसम्म सुरु भएको छैन। सरकारले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्रलाई दिने भनेको छ, तर अहिलेसम्म कसलाई पनि दिएको छैन। शैक्षिक सत्र सुरु भइसक्दा पनि पाठ्यपुस्तक छपाई नै नहुँदा विद्यार्थी र अभिभावकमा अन्यलता देखिएको छ।
कर्णाली प्रदेशका हुम्ला, जुम्ला, डोल्पा, मनाङ र मुस्ताङमा मंगलबारदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ। तर विद्यार्थीले पुस्तक कहिलेदेखि पाउँछन् भन्ने पत्तो छैन, किनकि सरकारले कक्षा 1 देखि 5 सम्मको पुस्तक छाप्ने जिम्मा निजी क्षेत्रलाई दिने भने पनि छपाई सुरु भएको छैन। अर्कोतिर 6 देखि 10 कक्षासम्मको पुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रले पनि छापिसकेका पुस्तक पनि पठाउन सकेको छैन, जसले गर्दा विगतमा भन्दा पनि पाठ्यपुस्तक अभाव बढ्ने देखिएको छ।
कर्णालीमा चाहिँ फागुन 1 गतेदेखि नै पाठ्यपुस्तक चाहिने अवस्था, किनभने शैक्षिक सत्र फागुन 1 गतेबाटै सुरु हुन्छ। त्यो भएको हुनाले फागुन 15 भित्र चाहिँ जति उपलब्ध छन् ती उपलब्ध पाठ्यपुस्तक चाहिँ समयमै प्रत्येक स्थानीय तहमा पुग्नुपर्छ भनेर मैले निर्देशन गरेको छु।
हिमाली जिल्लाका 5वटा जिल्लामा विद्यार्थीहरूको वार्षिक परीक्षा लिएर विद्यालयहरू अब पाठ्यपुस्तकको पर्खाइ र शैक्षिक सत्रको भर्ना अभियानको क्रममै छन्।
निजी छापाखाना पुस्तक छपाईका लागि तयार छन्। पाठ्यक्रम विकास केन्द्रमा सूचीकृतका लागि निवेदन दिए पनि निर्णय भएको छैन।
सूची कहिले आउने, पेपर कहिले आउने, छापेर बेन्डिङ गरेर सम्बन्धित ठाउँमा जिल्लामा कहिले पठाउने, जिल्लाले सम्बन्धित विद्यालयमा कहिले दिने हजुरको। अनि त्यसो अनि अभिभावकले छोराछोरीलाई के भन्छ, राम्रोसँग पढ है नानी बाबु भन्छ, हातमा किताब छैन।
त्यसो त नयाँ शैक्षिक सत्रका लागि मात्र होइन, चालु शैक्षिक सत्र अन्त्यतिर पुग्दा समेत पाँच थर लगायत कतिपय जिल्लामा अझै पनि पाठ्यपुस्तक पुगेको छैन। यसै परीक्षा नजिकिँदा समेत कक्षा 9 र 10 को गणित र विज्ञान विषयको पुस्तक विद्यार्थीले पाउन सकेका छैनन्।
पुस्तकहरू चाहिँ हालसम्म यो शैक्षिक सत्रको अन्त्यसम्म पनि हामीले प्राप्त गर्न सकेका छैनौँ र बच्चाहरूले ती पाठ्यपुस्तकहरू नपाउँदाखेरि उहाँ बच्चाहरूलाई चाहिँ अत्यन्तै समस्या परिरहेको हामीले भोगिरहेका छौँ।
एसईको लागि कोर्स राम्ररी सकिरहेको छैन र अध्ययन विद्यालयमा राम्ररी गइरहेको छैन। हामीलाई गृह कार्यहरू गर्न तथा अन्य कार्यहरू गर्न पनि असहज भइरहेको छ।
परीक्षा समेत पनि हामीले किताब पाउँदैनौँ। यसको कारण हामीले परीक्षामा सोचे जस्तो अङ्क पनि ल्याउन सक्दैनौँ।
नेपालको शैक्षिक गुणस्तर खस्किँदै गएको गुनासो आउन थालेको धेरै भइसक्यो, तर सरकारले समयमै पाठ्यपुस्तकसम्म उपलब्ध गराउन सकेको छैन। यसले विद्यार्थीको सिकाइ उपलब्धिमा समेत गम्भीर प्रभाव परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू कमल पन्त, लक्ष्मी गौतम, प्रेम रौरे, जनक साई र क्यामेरामा पशुपति ब्रातकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। शैक्षिक सत्र सुरु भएको महिनौसम्म पनि विद्यार्थीको हातमा किताब नपुग्नुलाई के भन्नुहुन्छ?
जनताको आवाज प्रायोजक 3 गुणा बढी ठिक छ, दाम ठिक छ, हुलास ग्याल्भुलुम, डिश होम 5 एक सही connection, NIC Asia bank limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि, जगदम्बा सुपर साइन तथा जगदम्बा गाल्वा प्लस जस्ता पाता, जीवनभरको भरोसा।
जनक शिक्षा सामग्री केन्द्रको व्यवस्थापकीय कमजोरी।
केन्द्रीय सरकारले शिक्षामा सही नीति निर्देश नगर्नु।
यसको कमजोरी चाहिँ विशेष गरी सरकारलाई नै दिनुपर्ने हुन्छ।
विद्यालय पनि संवेदनशील नहुनु र सरकार पनि संवेदनशील नहुनु।
सङ्घीय सरकारले, प्रदेश सरकारले पनि आवश्यक मात्रामा त्यसको चाहिँ समन्वय गर्नुपर्छ।
अलि डिले नै भयो भने के फरक पर्छ भने एउटा जुन मानसिकताको साथ मान्छे बाँचिरहेछ, मेन मुख्य रिजन त्यही हो।
सरकारको नै लापरवाही भन्छु।
राज्यले मतपत्र छाप्नलाई जति प्राथमिकता दिन्छ त्यति चाहिँ पाठ्यपुस्तक छाप्नको लागि प्राथमिकता नदिएको कारणले नै यस्तो भएको।
कुन बेलामा पुस्तक छाप्ने, कुन बेलामा चाहिँ ढुवानी गर्ने भन्ने नै शैक्षिक योजना राम्रो छैन।
इलेक्सन हुनुपर्दा चाहिँ यता कति मतपत्र छाप्नुपर्छ त्यो दिन तत्काल छापेर 2 महिना 3 महिनाभित्रमा यसले गर्न सक्छ भने यो पाठ विद्यार्थीलाई पढाउने कुरामा शैक्षिक क्षेत्रमा त नेपाल सरकारकै लापरवाही।
कमसेकम समय समयमा सर्वेक्षण र सर्वे जस्ता कुराहरू हुँदै रहनु पर्यो।
सरकारले सबभन्दा चासो लिएन।
भर्ना हुने बेलै पाठ्य पुस्तक उपलब्ध गराइदिए भन्ने हुन्थ्यो।
सरकारको र साथै शिक्षा मन्त्रालयको चरम लापरवाही हो।
स्थानीय सरकार हैन, प्रदेश सरकारको कमी कमजोरी हम देख्छु।
आन्दोलनरत यातायात मजदुर, व्यवसायी र सरकारबीच सहमति भएको छ। सहमतिसँगै मजदुरले काठमाडौँ उपत्यकामा यातायात बन्दको कार्यक्रम फिर्ता लिएका छन्। सिंहदरबारस्थित भौतिक पूर्वाधार मन्त्रालयमा भएको वार्तामा यातायात मजदुर र व्यवसायीका जायज माग सम्बोधन गर्न सरकारले पहल थाल्ने, गङ्गबोस्थित नयाँ बस पार्कको लोत्से भवनमा भएको क्षति र अनियमितताबारे छानबिन गर्ने लगायतका सहमति भएको हो।
चर्को शुल्क पार्किङ शुल्क उठाउने अनि त्यो पार्किङ शुल्क म निवेदन गर्न चाहन्छु, छानबिन होस्। लिन्छ 975, रसिद काटिन्छ 500को, अनि अर्को हस्तलिखित बनाइन्छ अर्को चाहिँ रसिदको। यो के भएको हो? त्यहाँ लुट्नका निमित्त हामीले त्यहाँ दिएको हौँ बस पार्क। अनि त्यहाँ व्यवसायीलाई कुटिन्छ, मजदुर कुटिन्छ, व्यवसायीहरू बिचरा यहाँ हुनुहुन्छ, उहाँहरू बोल्न सक्नु भएको छैन, डरले होला। त्यहाँका मान्छेहरू व्यवसायी महासङ्घले राखिदिनु पर्ने स्थिति छ।
राष्ट्रिय यातायात व्यवसायलाई कसरी सही ढङ्गले अगाडि बढाउने र योसँग सम्बन्धित सबै पक्षहरूलाई ठिक ढङ्गले उनीहरूको हक अधिकारलाई पनि सम्बोधन गर्ने गरी कसरी अगाडि बढ्ने भनेर पहिला समग्रमा यातायात क्षेत्रको समस्या समाधान गर्न कार्यदल हामीले बनाइसकेका छौँ, हैन? त्यो कार्यदलले काम थाल्दैछ, हैन? त्यस कारणले गर्दाखेरि समग्र समस्याको समाधानको निम्ति उच्च स्तरीय कार्यदल होस् भन्नु हो भने त्यो नै उच्च स्तरीय कार्यदल, त्यसले चाहिँ समग्रमा समस्या समाधान गर्न हामी चाहिँ काम गर्छौँ।
सरकार र मजदुरका प्रतिनिधिबीच 8 दिनभित्र मजदुरले राखेका मागमा सम्बोधन गर्ने सहमति भएको छ। वार्तामा बढाइएको ट्राफिक जरिवाना र निलम्बनमा परेका चालकको अनुमति पत्र फिर्ता हुनुपर्ने लगायत 10 बुँदे मागमा पनि छलफल भएको थियो। यातायात मजदुरले बारम्बार गल्ती भए पनि लाइसेन्स रद्द गर्न नपाइने भन्दै आएका छन्। मजदुर आन्दोलनकै कारण आज बिहानैदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात सेवा प्रभावित भएको थियो। गाडी नचल्दा सर्वसाधारणले शास्ति खेप्नु पर्यो। यातायात मजदुरको आन्दोलनका कारण आज काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात प्रभावित भयो। यसले सार्वजनिक सवारी प्रयोग गर्ने धेरैलाई असर गर्यो। तर बिरामी भएर उपचारका लागि अस्पताल पुग्नु पर्नेलाई त झनै समस्या थपिदियो। उसै त बिरामी, त्यसमाथि सवारी साधन नपाएर धेरैजसो अस्पताल नै पुग्न सकेनन् भने पुग्नका लागि पनि निकै शास्ति झेल्नु पर्यो।
धादिङबाट उपचार गराउन काठमाडौँ आएका मेघलाल सिलवाल दम्पति आज मैतीदेवीबाट त्रिवी शिक्षण अस्पतालसम्म पैदल पुगे। आइतबार काठमाडौँ आएका उनीहरू सोमबार सरकारले सार्वजनिक बिदा दिएकाले अस्पताल जान पाएनन्। मङ्गलबार पनि सवारी नचलेकाले उनीहरूलाई अस्पताल आउन समस्या परेको हो।
धादिङबाट गाडी त्यो आफन्त कहाँ मैतीदेवी आएर बस्यो। मैतीदेवीबाट अब हिजो बन्द भयो, हिजो आउनु भने पनि पाइएन। आज आउनु भने आज नि एक्कासी के को बन्द, त्यो चाहिँ थाहा भएन हामीलाई, बन्द भयो। बन्द भएर हिँड्दै सोध्दै अलिकति हामीलाई मेसै नभए मान्छे धेरै अप्ठ्यारो भयो, गाह्रो भयो, गाडी यातायात नभएले अप्ठ्यारोसित आइपुग्यो।
फेरि भोलि आउँला भनेर बसौँ भनेदेखि भोलि फेरि डाक्टरको पालो नआउने, हामीलाई हेर्ने डाक्टरको। अनि त्यही भएले गर्दा आज बलै बलै हामी हिँडेर बलै बलै दुःख गरेर आइपुग्यौँ।
सिलवाल मात्र होइन, मकवानपुरबाट उपचारकै लागि काठमाडौँ आएकी मुना बैजू आइतबार नै वीर अस्पताल पुगेकी थिइन्, तर चिकित्सकको आन्दोलनका कारण सेवा पाइनन्। कालीमाटीमा बस्दै आएकी उनलाई मङ्गलबार पैदल अस्पताल पुग्नु पर्यो।
आइतबार दिनभरि बसेँ अनि उपचार गर्न पाएन अनि गएँ त्यति। आज यहाँ जौसीदेउलबाट आएको, जौसीदेउलबाट यहाँ भीषण थानमा नि हिँडेर आएको, गाडी बन्द भएर हिँडेर आएको, बल्ल बल्ल आइपुग्यो।
शनिबार सार्वजनिक बिदा, आइतबार चिकित्सकहरूको आन्दोलनको प्रभाव, सोमबार फेरि सार्वजनिक बिदा र मङ्गलबार यातायात अवरुद्ध भएका कारण बिरामीले उपचार पाउने शास्ति झेल्नु पर्यो। त्यही कारण अस्पताल पुग्ने बिरामीको संख्या समेत कम भएको छ।
यो 4 दिनदेखि अहिले चाहिँ नि विभिन्न कारणले बन्द बिदाहरूको अवस्था छ। त्यसले गर्दा अस्पतालमा आउने बिरामीहरू सङ्ख्या त्यत्तिकै न्यून छ र बिरामीहरूलाई त्यत्तिकै चाहिँ नि असर परिरहेछ, प्रत्यक्ष रूपमा चाहिँ नि असुविधा भइरहेछ।
अकस्मात सार्वजनिक बिदा दिँदा होस् या आन्दोलन हुँदा बिरामीका लागि उपचार सेवा कसरी प्रदान गर्ने भन्नेमा सरकारले ध्यान दिनुपर्ने विज्ञ बताउँछन्।
यातायातले गर्दाखेरि बिरामीहरू आउन सकिरहेका छैनन्। त्यसमा पनि छिटो छिटो आउन नसक्दाखेरि उसले चाहिँ गर्नुपर्ने उपचार समयमा उपचार पाएन भने त्यसले चाहिँ गम्भीर रूप लिन सक्छ। त्यसैले यो चाहिँ गम्भीर प्रश्न हो र जीवन मरणकै प्रश्न भएको हुनाले यस विषयमा चाहिँ सरकारले सोच्नुपर्ने हुन्छ।
संविधानमा स्वास्थ्यलाई मौलिक हकमा राखिएको छ, तर अप्ठ्यारो परिस्थितिमा नागरिक मौलिक हक प्रयोग गर्नबाट वञ्चित नहुन् भनेर सरकार गम्भीर बनेको पाइँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सार्वजनिक यातायातको समस्या एक ठाउँमा मात्रै छैन। आम यात्रुको दैनिकीसँग जोडिने यातायातको व्यवस्थापनको लागि न यातायात व्यवसाय जिम्मेवार बने न त सरकारी संयन्त्रले नै प्रभावकारी काम गरेको छ। सोमबार त्यसैको परिणाम काठमाडौँको नयाँ बस पार्कमा देखियो। ट्राफिक प्रहरीको जरिवानादेखि बस पार्कमा गाडी राख्न समेत अटेर गरेका यातायात व्यवसायीको आन्दोलनको बहानामा नयाँ बस पार्कमा लुटपाट नै मच्चिएको थियो।
उपत्यकाभित्र सार्वजनिक यातायातको व्यवस्थापन व्यवस्थित गर्नका लागि सरकारी निकायका बीचमा बेमेल देखिएको छ, जसका कारण नयाँ बस पार्कमा पार्किङको विषयलाई लिएर भएको झडपमा सोमबार गम्भीर दुर्घटना निम्तिएको हो। काठमाडौँको नयाँ बस पार्क क्षेत्र मङ्गलबार असहज परिस्थितिमा थियो। बस पार्कभित्र पार्क गरेर राखिएका सवारी साधन मात्रै थिए, यात्रुको चाप थिएन। बस पार्कको छेउमै रहेको लोत्से मलका अधिकांश सटर बन्द गरिएका थिए। विगत 3 वर्षदेखि यही मलमा मोबाइल पसल राख्दै आएका दिनेश चालिसे रणभुल्लामा देखिन्थे। नहुन् पनि कसरी, सोमबार मोबाइलले भरिभराउ पसल साँझ लुटिएर खाली भएको थियो। यातायात मजदुरले बस बाटोमै राखेर आन्दोलन गरेका
थिए, तर तपाईँको दुईजनाले पहिला आए फुटाए होइन, त्यसपछि चाहिँ एक्कासी अकस्मात मान्छे यहाँ काउन्टरबाट माथि छिरेर यस्तो यो भाँडोले हानेर सिसा फुटाएर अनि लगेर गए। अलिकति लगभग 10-15 पिस त मोबाइल हामीले यहीँको व्यापारी साथीभाइ सबैले उनीहरूलाई लखेटेर उनीहरूबाट खोसेर ल्याएर राखेको मोबाइल चाहिँ यो पनि लगेको थियो।
यातायात मजदुरको आन्दोलनका नाममा बस पार्कका 3वटा मोबाइल पसलमा यसरी नै चोरी भएको छ। पसलका सिसा फुटाइएका छन् भने अधिकांश सामान लुटिएको छ। व्यवसायीहरूका अनुसार 8 करोड रुपियाँभन्दा बढीको सामान लुटपाट भएको छ। प्रहरीको गाडी जलाउनेदेखि लुटपाट गर्ने समूह फरक देखिएकाले केही पक्राउ गरेर पनि केही भने खोजी भइरहेको प्रहरीले जनाएको छ।
घटनाहरू छुट्टा छुट्टै छन्, आगजनी हुने घटनाहरू, लुटपाटका घटनाहरू छुट्टा छुट्टै छन्। अब त्यसको त्यो दुवै पक्षलाई हामीले माइन्युटली हेर्छौँ र यसको उत्पत्ति कसरी भयो त्यसलाई पनि हेर्छौँ र त्यसको प्रकृति अनुसार चाहिँ हामी कारवाही गर्छौँ।
सोमबार यो परिस्थिति आउनुमा नयाँ बस पार्क व्यवस्थापन गर्ने लोत्से, यातायात व्यवसायी र ट्राफिक प्रहरी जोडिएका छन्। नयाँ बस पार्क लोत्सेले 45 वर्षका लागि सरकारसँग भाडामा लिएको हो। बालाजु क्षेत्रबाट काठमाडौँ बाहिर चल्ने सबै सवारी साधन नयाँ बस पार्कमै राख्ने गरिएकोमा धादिङ र नुवाकोट चल्ने यातायात भने माछापोखरी क्षेत्रमा राखिएको थियो। तिनलाई पनि बस पार्कभित्रै राख्न अटेर गरेपछि ट्राफिक प्रहरीले 1500 रुपियाँसम्म जरिवाना गर्दै आएको छ। बस पार्कमा राख्नुपर्ने बाध्यात्मक व्यवस्था, ट्राफिक प्रहरीको जरिवाना लगायतका विषयलाई लिएर व्यवसायीहरूले आन्दोलन गरेका हुन्। सार्वजनिक यातायातमा देखिएको चरम राजनीतिको प्रभाव सोमबार बस पार्क क्षेत्रमा देखिएको हो। यस्तो घटना दोहोरिन नदिन र यात्रुको सुरक्षामा यातायात क्षेत्र र व्यवस्थापनको जिम्मेवारी लिएका सबै संयन्त्र उत्तिकै गम्भीर बन्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
राष्ट्रिय सभा सदस्यहरूले यातायात व्यवसायीको आन्दोलनमा अराजकताको सीमा नाघेको भन्दै छानबिन गर्न सरकारलाई आग्रह गरेको छ। राष्ट्रिय सभाको आज बसेको बैठकको शून्य समयमा सांसदहरूले आन्दोलनका नाममा भएका घटनाले सुखद सन्देश नदिएको भन्दै उचित छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरे।
अराजकताले सीमा नाघेको छ, यसलाई राज्यले नियन्त्रण गरोस् भन्ने म अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहन्छु।
हिजो मात्रै नयाँ बस पार्क र गङ्गपुर बालाजु क्षेत्रमा भएका ती अराजक गतिविधिहरू जहाँ चाहिँ तोडफोड, आगजनी, एम्बुलेन्समाथि, अझै प्रहरीका भ्यानमाथि भएको छ, त्यसबारेमा तुरुन्तै यातायात मजदुरहरूको माग बारेमा के हो त्यो चाहिँ यथाशीघ्र छानबिन गरी यो समस्या हल गर्नेतिर ध्यान जाओस्।
सदस्यहरूले बढ्दो अराजकताले लोकतन्त्रकै उपहास हुने बताए।
गत साता टर्कीमा गएको भूकम्पले नेपाल र नेपालीलाई 7 वर्ष अघिको भूकम्पले पुर्याएको क्षतिको सम्झना गराइदिएको छ। टर्की र सिरियामा 35,000 भन्दा बढीको ज्यान जाने गरी गएको 7.8 म्याग्निच्युडको भूकम्प नेपालको जति नै शक्तिशाली थियो।
तर यति धेरै जनधनको क्षति हुनुको मुख्य कारण त्यहाँको भौतिक संरचना निर्माणमा गरिएको हेलचेक्राइ नै हो। 2072 को भूकम्पमा बेहोरेको क्षतिपछि नेपालले सावधानीका लागि केही नीति तयार पार्यो, तर ती नीतिको पालना हुन सकेको छैन।
माघ 23 गते टर्कीको गाजियान्तेप प्रान्तमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा टर्कीको 10वटा प्रान्तमा 6200 भन्दा धेरै आवासीय भवन भत्किए, जसमा पुरिएका मानिसको खोजी अझै जारी छ। उद्धारकर्मीले ध्वस्त भवनका भग्नावशेषमा खोज तलास गरिरहेका छन्। 20-22 तले भवन भत्किँदा पुरिएका मानिस खोज्न ती कंक्रिटका संरचना पन्छाउन निकै सकस भइरहेको छ। जनधनको यति धेरै क्षति हुनुको कारण अग्ला र ठुला आवासीय भवन भत्किनु हो। नेपाल जस्तै भूकम्पीय अति जोखिम क्षेत्रमा रहेको टर्कीमा भवन निर्माण आचार संहिता कडाइका साथ पालना नभएको निष्कर्षसहित टर्की सरकारले ठेकदार र व्यवसायीलाई हिरासतमा राखेको छ। त्यसैले त भनिन्छ भूकम्पले ज्यान लिँदैन, हामीले बनाएका संरचनाले मानिसको ज्यान जाने हो।
भुइँचालो जानुभन्दा धन्न धन्न एक वर्ष अगाडि बनेका भवन पनि धाराशायी भए, भत्किए होइन। त्यसले के देखायो त भन्दाखेरि एउटा त आचार अझै रिसर्च चाहिँ पुगेको रहन्छ होला, र दोस्रो कुरा चाहिँ भवन बनाउँदाखेरि चाहिँ आचार संहिता हुनु र त्यसलाई चाहिँ प्रयोग कसरी गरिरहेछ कि छैन, अनुगमन कसरी गरियो होइन, कागजमा मात्रै गरियो कि त्यो भवन बनाउँदाखेरि साँच्चैको चाहिँ त्यही अनुसारको सामानहरू प्रयोग गरियो, त्यही अनुसारको नीति नियम पालन गरियो, त्यही अनुसारका होइन प्रविधिहरू लगाइयो कि लगाइएन, त्यसको अनुगमनको पाटो चाहिँ एकदमै कम भयो कि भन्ने कुरा यसले देखायो।
नेपालमा 2072 को भूकम्पमा यस्तै कमजोर संरचनाका कारण 9000 भन्दा बढी व्यक्तिले ज्यान गुमाएका थिए। त्यसपछि ल्याइएको भवन निर्माण आचार संहिता पालना भए नभएको अनुगमन स्थानीय सरकारले गरेका छैनन्। तोकिएका खुला क्षेत्रमा पनि अग्ला संरचना बनाउन थालिएको छ भने विपद पूर्व तयारीका कुरा नारामै सीमित छन्। अर्थात् हामीले 7 वर्ष अघिको विनाशलाई लगभग बिर्सिएको अवस्था छ।
सरकारले यो कुरालाई चाहिँ बोध गर्नु पर्यो क्या। विकास विकास भन्छौँ हामी, विपदलाई चाहिँ हामीले राम्ररी चाहिँ समाधान गर्यो भने मात्रै विकास हुन्छ, नभए हामीले बनाएको घर त लडिहाल्छ, हामीले बनाएको पूर्वाधारहरू बिग्रिन्छ।
हामी चाहिँ अर्थक्वेक प्रोन जोनमा छौँ र सधैँ छौँ। अहिले सेन्ट्रल नेपालमा अर्थक्वेक गयो तर त्यहाँको स्ट्रेस रिलिज भयो, तर अझ पनि हाम्रो वेस्टर्न पार्टमा सेस्मिक ग्याप छ, इस्टर्न पार्टमा कहिले पनि जान सक्छ। भनेपछि त नेपाल भनेको त अलवेज अर्थक्वेक प्रोन जोनमा पर्छ। त्यो हिसाबले हाम्रो जुन प्रिपेयर हुनुपर्ने त्यो अझै पनि छैन।
7 वर्ष अघि भूकम्प जाँदा निकै संवेदनशीलता देखाइए पनि हाल भवन निर्माण संहितालाई पालना गरे नगरेको न सरकारले प्रभावकारी अनुगमन गरेको छ, न जनस्तरमा पूर्व तयारीका काम पर्याप्त भएका छन्। हाम्रा भवन भूकम्प प्रतिरोधी बनाउनुका साथै यस्ता प्राकृतिक प्रकोपमा उद्धारका लागि जनशक्ति र साधन स्रोतलाई अझै वास्ता गरिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
आजदेखि बागमती प्रदेश सरकारले सेवाग्राहीलाई सजिलो हुने गरी सवारी चालक अनुमति पत्रको ट्रायल परीक्षामा ग्रेडिङ सिस्टम लागू गरेको छ। नयाँ व्यवस्थाले रातो बत्तीमा गाडी गुडाएमा, ट्राफिक संकेत पालना नगरेमा वा टर्निङ इन्डिकेटर लाइट नबालेमा पनि ट्रायल परीक्षा पास गराउन सकिने नयाँ निर्देशिकामा उल्लेख छ।
सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077मा टेकेर 70 अङ्क ल्याए पास हुने व्यवस्था गरिएको हो। रातो बत्तीमा गाडी गुडाएमा, ट्राफिक सङ्केत पालना नगरेमा वा टर्निङ इन्डिकेटर लाइट नबलेमा पनि ट्रायल परीक्षा पास गराउन सकिने नयाँ निर्देशिकामा उल्लेख छ।
पहिले 8मा रेखा अङ्कित रेखा छुएमा मात्रै फेल हुने गरिन्थ्यो भने अहिले चाहिँ त्यो परीक्षार्थीले एकपटकसम्म चान्स पायो, यानि कि उसको अङ्क 5 अङ्क घट्यो त्योबाट। तर ऊ त्यहीँबाट फेल भएर गएन कि अब फेरि नेक्स्ट प्रोसेसमा जाने भयो। यस्तै गरेर त्यो ट्राफिक लाइट नबाल्दाखेरि 10 अङ्क अथवा 15 अङ्क घट्ने व्यवस्था गरेको छ हैन, त्यो पनि परीक्षार्थीहरूले सुविधा पाए। त्यस्तै एल ब्याक गर्दाखेरि एकचोटिसम्म गाडी अगाडि बढाउन पाइन्छ, त्यो पनि सुविधाहरू दिएको छ यो अहिलेको नयाँ निर्देशिकाले।
आज बागमती प्रदेशका ट्रायल सेन्टरमा नयाँ अभ्यास गरियो।
एटमा एकपल्ट खुट्टा टेक्न पाइने र एकपल्ट लाइन छुनसम्म पाइने त्यो एउटा सुविधा थपियो। त्यसपछि अब रेड लाइटमा जाँदा चाहिँ हजुरको पहिला रेड लाइटमा जेब्रा क्रसिङमा हामीले फेल गर्थ्यौँ, तर अहिले चाहिँ के छ भने फेल गर्ने प्रावधान छैन।
नयाँ व्यवस्थामा 70 अङ्क ल्याए परीक्षार्थी उत्तीर्ण हुन सक्नेछन्। पुरानो व्यवस्थामा करिब 35% परीक्षार्थी मात्र उत्तीर्ण हुने गरेका थिए। नयाँ व्यवस्था अनुसार आवेदन दिने मध्ये लगभग 70% उत्तीर्ण हुने बाटो खुलेको छ। तर प्रहरीले रातो बत्तीमा गाडी गुडाउँदा समेत पास हुने व्यवस्थाप्रति असहमति जनाएको छ।
रातो बत्ती भनेको गम्भीर कुरा हो, किनकि रातो बत्तीमा सवारी साधनले क्रस गरेर गयो भने अर्कोतिर चाहिँ हरियो बत्ती बलेको हुन्छ र हरियो बत्तीतिरको सवारी साधन जाँदाखेरि दुर्घटना हुने सम्भावना म्याक्सिमम हुन्छ। त्यसकारण यस्ता योभन्दा बरु अन्य प्यारामिटरहरूमा त्यस्तो कन्सिडरेसन भए छुट्टै कुरा हुन्थ्यो, तर यस रातो बत्ती भन्ने कुरा चाहिँ एकदमै भनौँ न संवेदनशील विषय हो।
सरकारले ल्याएको नयाँ प्रावधानले लाइसेन्स वितरण सहज बने पनि दैनिक 6 देखि 7 जनाको दुर्घटनाका कारण मृत्यु भइरहेको अवस्थामा खुकुलो व्यवस्थाले झन जोखिम बढाउन सक्ने भन्दै विज्ञहरूले चिन्ता गरेका छन्। यता सरकारी अधिकारीहरूले सवारी लाइसेन्स बिनै सवारी चलाउने प्रवृत्ति रोकिने र सरकारी राजस्वमा समेत महत्त्वपूर्ण योगदान पुग्ने बताएका छन्। यातायात व्यवस्था विभागका अनुसार देशभर दैनिक 10,000 ट्रायल परीक्षामा सहभागी हुने गर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषिमा उत्पादन लागत घटाउन के गर्नु पर्ला? ए कृषिको आधुनिकीकरण, बी सामूहिक खेती र सी अनुदान वृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कृषिको आधुनिकीकरणमा 71%, बी सामूहिक खेतीमा 19% र सी अनुदान वृद्धिमा मात्र 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
आजको प्रश्न छ, सवारी चालक अनुमति पत्रको परीक्षा खुकुलो बनाउने सरकारी निर्णयलाई के भन्ने? ए लाइसेन्स वितरण सरलीकरण, बी अवैध वितरण रोक्ने उपाय र सी दुर्घटना बढाउने जोखिम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धन भत्काएर सरकार गठन गर्न सफल भए पनि ढुक्क हुने अवस्था नरहेको बताएका छन्। पार्टी निकट विद्यार्थी संगठन अनेरा सबीको 23औं राष्ट्रिय सम्मेलनको आज उद्घाटन गर्दै अध्यक्ष ओलीले आफूहरू सरकार गठन गर्न सफल भए पनि कुनै बेला समीकरण फेरिन सक्ने बताए। सत्ता गठबन्धन भत्काउन आन्तरिक तथा बाह्य शक्ति लागेको भन्दै उनले राष्ट्रियतालाई लत्याएर एमाले सरकारमा नबस्ने बताए।
हामीले पाँच दलीय गठबन्धन तोडेर अर्को एउटा सरकार बनाएका छौँ, यो सफलताको कुरा हो। तर हाम्रा आम रूपमा पार्टीका साथीहरू प्रसन्न भएको देखिन्छ, प्रसन्न हुनु पर्दछ। तर कथम कदाचित यो स्थिति फेरियो भने संसदको बनावट नै अस्थिरताको कारक हुने खालको बनावट छ।
पर्सिसम्म चल्ने अनेरा सबीको राष्ट्रिय सम्मेलनले नयाँ नेतृत्व समेत चयन गर्नेछ।
अर्थ र विकास।
नेतृत्वको अक्षमता र नियमनकारी निकायको व्यवस्थाका कारण आर्थिक वर्षको 7 महिना बित्दा समेत सरकारको खर्च निराशाजनक देखिएको छ। सरकारको विकास खर्च अहिलेसम्म जम्मा 17% मात्र भएको छ। प्राथमिकता प्राप्त राष्ट्रिय गौरवका आयोजनाको खर्च त झन 15%मा सीमित छ। यसले मुलुकको विकासमा राजनीतिक र प्रशासनिक नेतृत्व कति उदासीन छ भन्ने प्रश्न हुन्छ।
सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 80 अर्ब रुपियाँ विकास खर्च छुट्याएको थियो, तर विकास बजेट खर्च गर्न नसकेकाले सरकारले बजेटको मध्यावधि समीक्षामा 67 अर्ब रुपियाँ घटायो। त्यति मात्र होइन, बजेटमा लक्ष्य लिए जति विकास खर्च गर्न नसकिने निश्चित भएको देखेर वैदेशिक ऋणको आकार पनि घटाइएको छ। अर्थ मन्त्रालयका अनुसार सोमबारसम्म 66 अर्ब रुपियाँ मात्रै विकासमा बजेट खर्च भएको छ, जुन सरकारले छुट्याएको बजेटको 17.43% मात्रै हो। विगतका वर्षहरूमा विकास खर्च नहुने गरेको प्रवृत्तिलाई सरकारले यस वर्ष पनि तोड्न सकेको छैन। राजनैतिक नेतृत्व सत्ता समीकरणमै अल्झिने र प्रशासनिक नेतृत्वले अनुगमनमा चासो नदिने गर्दा यस वर्ष पनि विगतकै अवस्था दोहोरिएको छ।
पिआर चाहिँ गरेर रेडी भएका चाहिँ गर्दैनौँ।
हामीले के गर्छौँ भन्दा नेताहरू अथवा कुनै पावर सेन्टरबाट यो चाहिँ प्रोजेक्ट हाल्नुहोस् भनेर हालेकोमा गर्छौँ। जेठ 15बाट सुरु गर्छौँ, तर जेठ 15बाट इम्प्लिमेन्टेसन कहिले हुने हो साउन 1 गते, त्यो 45 दिन हामीले वेस्टेज जान्छ। अर्को अर्थ मन्त्रालयमा चाहिँ के छ भन्दा बजेट चाहिँ मन्त्रालयको तरिकाले मात्रै काम गर्छ। बजेट डिभिजन छ, महाशाखा छ, खर्च महाशाखा छैन त्यहाँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गौरवका आयोजनाको अनुगमन गर्ने बताएका थिए, तर अहिलेसम्म उनले चाँजो पाँजो नै मिलाउन सकेका छैनन्। रोजगारी सिर्जनासँगै राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्न सक्ने आयोजनालाई गौरवका आयोजनामा समेटे पनि ती आयोजनाको कामले गति लिन सकेका छैनन्। अहिले 24वटा गौरवका आयोजनाका लागि 98 अर्ब 97 करोड 64 लाख रुपैयाँ छुट्याएकामा वर्षको आधा समयमा जम्मा 15.16% मात्र खर्च भएको छ। यस्तो हुनुमा राजनैतिक इच्छा शक्ति अभाव भएको विज्ञको बुझाइ छ।
त्यो दृढ इच्छा शक्ति हुने, आर्थिक अनुशासनमा बस्दिने र त्यसपछि जुन पोलिसी करप्सनको कुरा छ त्यो पोलिसी करप्सनबाट बच्ने र मुलुकलाई र जनतालाई फाइदा हुने चाहिँ पोलिसीहरू चाहिँ अगाडि बढाउनेमै उहाँहरूले जानुपर्ने छ। अब सोध्ने हो भने त एक दुईवटा यो गरेँ ऊ गरेँ ऊ गरेँ भन्ने त हुन्छ, तर समग्रमा त्यसको आउटकम के भयो त भन्दाखेरि हाम्रो आउटकम त राम्रो छैन।
विकास मन्त्रालयले नै लक्ष्य अनुसार खर्च गर्न सकेका छैनन्। भौतिक पूर्वाधारका काम गर्ने र सबैभन्दा बढी विकासको बजेट पाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 1 खर्ब 51 अर्ब 44 करोड रुपियाँमा जम्मा 23 अर्ब 1 करोड अर्थात् 15% मात्रै खर्च गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।
16औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र छैठौं प्राङ्गारिक कृषि मेला काठमाडौँमा सुरु भएको छ। मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले लघु घरेलु तथा साना उद्योग प्रोत्साहनका लागि सरकारले विशेष कार्यक्रम सञ्चालन गर्ने बताए।
लामो समयदेखिको अस्थिरता तथा महामारीका कारणले गर्दा ब्याङ्किङ क्षेत्रमा देखिएको तरलता अभावले सिर्जना गरेको लघु घरेलु तथा साना उद्योगमा थप लगानी गर्ने पुँजीको अभावलाई सरकारले समाधान गर्न विशेष पहल गरेको छ र आउने दिनमा अझ ठोस रूपमा अगाडि बढिनेछ।
मेलामा लघु घरेलु तथा साना उद्यमीले उत्पादन गरेका एवं छरिएर रहेका मौलिक वस्तु प्रदर्शनीमा राखिएको छ। मेलामा नवीन प्रविधिको प्रदर्शनी तथा सार्क मुलुक एवं चीनमा उत्पादित औद्योगिक वस्तुको प्रदर्शनी समेत गरिएको छ।
स्थानीय रूपमा उत्पादन हुने रैथाने वस्तुहरूको उत्पादनहरू छ र बिक्री वितरण भनेको कुरो त त्यस्तै हो, तर धेरै अरूसँग चिनजान बढ्ने अनि हाम्रो वस्तुको अझ थप बजारीकरण हुन्छ।
यो रामेछापको जुनार फल्छ भन्ने एउटा पहिचान राष्ट्रभरि फैलाउँछ। अनि हाम्रो यो जुनार चाहिँ अत्याधिक बजारीकरणमा पनि मद्दत गर्छ। रामेछापको हाम्रो जुस उत्पादन हुन्छ।
मेलामा देशभरका लघु घरेलु उद्यमी सहभागी छन्। मेलामा दाङको महदेखि कर्णालीको स्याउ र सिमीसम्म राखिएको छ। मेला शनिबारसम्म चल्ने जनाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र सङ्घका सहायता प्रमुख मार्टिन ग्रिफिथले टर्की र सिरियाका लाखौं भूकम्प पीडितहरूका लागि सहायता बढाउन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन्। उत्तरपूर्वी सिरियाको अलेप्पोमा भूकम्पका कारण पुगेको क्षतिको अवलोकनपछि ग्रिफिथले सहयोग बढाउन अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका हुन्। फेब्रुअरी 6 मा टर्की र सिरियामा गएको भूकम्पका कारण मृत्यु हुनेको संख्या 36,000 नाघेको छ। पत्रकारहरूसँगको अन्तर्क्रियामा ग्रिफिथले भूकम्प पीडितहरूको अवस्था निकै नाजुक रहेको र अन्तर्राष्ट्रिय सहायता बढाउन आवश्यक रहेको बताए। भूकम्पका कारण सिरियामा मात्र 53 लाख मानिस विस्थापित भएको जनाइएको छ। अमेरिकाको मिसिगन विश्वविद्यालयमा एक बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 3 जनाको ज्यान गएको छ भने 5 घाइते भएका छन्। स्थानीय प्रहरीका अनुसार गोली चलाउने व्यक्ति पनि आफैले चलाएको गोलीका कारण मृत फेला परेका छन्। गोली चलाउने व्यक्ति करिब 43 वर्ष र सामान्य उचाइका अफ्रिकन अमेरिकन नागरिक रहेको उनको सो विश्वविद्यालयसँग कुनै सम्बन्ध नरहेको प्रहरीले जनाएको छ। घटनापछि विद्यार्थी र स्थानीयलाई सुरक्षित रहन आग्रह गरिएको थियो भने गोली चलाउने व्यक्ति मृत भेटिएपछि स्थिति सामान्य भएको थियो। घटनापछि 48 घण्टासम्म विश्वविद्यालय बन्द रहने जनाइएको छ। घटनाको कारणबारे अनुसन्धान जारी रहेको पनि प्रहरीको भनाइ छ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। निर्मला कुर्मीको न्यायको लागि काठमाडौँको माइतीघर मण्डलामा धरना दिँदै आएका बाँकेका महिलासँग सरकारले 3 बुँदे सहमति गरेको छ। बाँकेकी एकल महिला निर्मला कुर्मीको शरीर बन्धक, अपहरण र हत्या सम्बन्धी मुद्दामा अनुसन्धान गर्न गृह मन्त्रालयले विशेष अनुसन्धान टोली खटाउने भएसँगै आज सहमति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान धरनारत महिलासँग छलफलपछि गृह सचिव विनोद प्रकाश सिंह र प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई बोलाएर मुद्दामा विशेष अनुसन्धान टोली गठन गरी न्यायिक प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए। प्रधानमन्त्रीको निर्देशनपछि आज गृह मन्त्रालयमा भएको छलफलपछि धरनारत महिला र सरकारबीच 3 बुँदे सहमति भएको हो। सरकारले मुद्दामा गहिरो अनुसन्धान र अभियोजन गरी मुद्दा अघि बढाउने सहमतिपछि बाँकेबाट काठमाडौँ आएर 48 दिनदेखि माइतीघरको सडकमा धरना बसिरहेका महिलाले कार्यक्रम स्थगित गरेका छन्।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसीसी विश्व क्रिकेट लिग टूमा नेपालले नामिबियालाई 2 विकेटले पराजित गरेको छ। नामिबिया विरुद्ध लिग टूमा नेपालले हात पारेको यो पहिलो जित हो। नेपालले ओडिआईमा पुरा गरेको 286 रनको लक्ष्य अहिलेसम्मको सर्वाधिक पनि हो। किर्तिपुर स्थित टियो मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नामिबियाले निर्धारित 50 ओभरमा सबै विकेट गुमाउँदै 285 रन बनाउन सक्यो। माइकल भान लिङ्गेनले सर्वाधिक 133 रन बनाए। कप्तान गेरहार्ड इरास्मस र लिङ्गेनले 124 रनको साझेदारी गर्दै टिमलाई विशाल योगफलतर्फ डोहोर्याए। लिङ्गेनले 137 बलमा 9 चौका र 5 छक्का हिर्काए। उनको नेपाल विरुद्धको यो दोस्रो शतक हो भने करियरको तेस्रो शतक हो। जोन ग्रिनले मात्र 19 बलमा 34 रन थपे। करण केसीले सर्वाधिक 5 विकेट लिए। सन्दीप लामिछानेले 3, सोमपाल कामी र कुशल मल्लको नाममा 1-1 विकेट रह्यो। जवाफी ब्याटिङ थालेको नेपालले विभिन्न रेकर्ड कायम गर्दै 47 ओभर 4 बलमा 8 विकेटको क्षतिमा लक्ष्य भेट्यो। कुशल भुर्तलले शतकीय पारी खेल्दा कप्तान रोहितले अर्धशतकीय कीर्तिमानी साझेदारी निभाए। ओपनर आसिफ शेख खाता नखोल्दै आउट भए। ज्ञानेन्द्र मल्लले 25 रन जोडे। तेस्रो विकेटका लागि कप्तान रोहित र कुशल बीच 133 रनको साझेदारी भयो। रोहित 32 रन बनाउँदै पेभिलियन फर्किए। दिपेन्द्र 72 रन बनाउँदै पेभिलियन फर्किए। दिपेन्द्र सिंह ऐरी 7 र कुशल मल्ल 6 रनमा आउट भए। सन्दीप जोराले 28 रन बनाउँदा सन्दीप लामिछाने खाता खोल्न नपाई आउट भए। करण केसी 20 र सोमपाल कामी 4 रनमा अभिजित रहे। रुबेन ट्रम्पलम्यान र जान निकोलले 3-3 विकेट लिए। नेपालले ओडिआई इतिहासमा पुरा गरेको यो सर्वाधिक रनको लक्ष्य हो। यसअघि 2019मा युएई विरुद्ध 244 रनको लक्ष्य नेपालले पुरा गरेको थियो। ओपनर कुशल भुर्तेलले आइसीसी विश्व क्रिकेट लिग टूमा शतक प्रहार गरेका छन्। कुशल नेपाली टिमबाट ओडिआई शतक प्रहार गर्ने पहिलो ओपनर हुन्। लिग टू अन्तर्गत किर्तिपुर मैदानमा कुशलले 99 बलमा 100 रन पुरा गरेका थिए। रोहित पौडेलसँग 133 रनको कीर्तिमानी साझेदारी गरेका उनले 10 चौका र 4 छक्का प्रहार गरे। कुशल 113 बलमा 115 रन बनाउँदै आउट भए। कुशलले सातौं विकेटका लागि पनि सन्दीप जोरासँग 49 रनको साझेदारी गरेका थिए। कुशलको यो ओडिआई करियरको पहिलो र करियरको दोस्रो शतक हो। यसअघि उनले टी20मा शतक प्रहार गरेका छन्। नेपालबाट ओडिआई शतक हान्ने उनी चौथो खेलाडी हुन्। पारस खड्का, दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले यसअघि शतक प्रहार गरेका थिए। टी20 र ओडिआई दुवैतर्फ शतक हान्ने उनी पारस र दिपेन्द्रपछि तेस्रो खेलाडी हुन्। यस्तै कुशल र रोहित बीच तेस्रो विकेटका लागि भएको 133 रनको साझेदारी नेपाली ओडिआईमा अहिलेसम्मकै सर्वाधिक हो। यसअघि पपुवा न्युगिनी विरुद्ध दिपेन्द्र सिंह ऐरी र देव खनालले 129 रनको साझेदारी निभाएका थिए।
खुसी छु होइन। अब फर्स्ट ओडिआई 100 हान्दाखेरि खुसी नै लागिहाल्छ होइन। अब ओभरअल खुसी भन्दा पनि टिमले अब राम्रो टार्गेट चेस गरेछ होइन। अब जुन हामीले सोचिरहेको छौँ लास्ट 12 म्याचमा के के गर्ने भनेर होइन, अब त्यो चाहिँ आज सक्सेसफुल भएछ होइन। अब त्यही अरू आफ्नो भन्दा पनि अब टिमले राम्रो गर्नुमा खुसी छु।
कप्तान रोहित पौडेलले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पुरा गरेका छन्। रोहित ओडिआईमा 1000 रन कटाउने पहिलो नेपाली खेलाडी हुन्।
विश्व क्रिकेट लिग 2 अन्तर्गत नामिबिया विरुद्ध 55 रन बनाएसँगै रोहितको 1000 रन पुरा भयो। रोहितले 51 बलमा 55 रनको स्कोर पुरा गरेका थिए। 24औं ओभरमा व्यक्तिगत 11 रन जोडेका रोहितले 47 बलमा अर्धशतक पुरा गरे। यो उनको ओडिआईमा छैटौं अर्धशतक पनि हो। रोहितले 33औं खेलमा 1000 रनको आँकडा पार गरेका हुन्। नामिबिया विरुद्ध 76 बलमा 7 चौका र 3 छक्काको मद्दतमा 72 रन बनाउँदै रोहित आउट भएका थिए। यसअघिका 32 खेलमा उनले 945 रन बनाएका थिए भने यसमा 1 शतक र 5 अर्धशतक सामेल थियो। रोहितले लिस्ट ए क्रिकेटका 47 खेलमा 1185 रन बनाइसकेका छन्। उनले 2018मा नेदरल्यान्ड्स विरुद्ध खेल्दै ओडिआई डेब्यू गरेका हुन्। ओडिआईमा ज्ञानेन्द्र मल्ल सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा छन्। उनले 27 खेलमा 734 रन बनाएका छन्। आसिफ शेखले 32 खेलमा 582 रन बनाएका छन्। फेब्रुअरी 14 भ्यालेन्टाइन्स डे हो भने नेपाली क्रिकेटको विशेष दिन पनि। सन् 2018 फेब्रुअरी 14मा क्यानाडा विरुद्ध करणले अप्रत्याशित इनिङ्स खेल्दै नेपाललाई जित दिलाएका थिए। सोही जित नै नेपालको एकदिवसीय मान्यताको मुख्य आधार बन्यो। त्यसपछि करणलाई नेपाली समर्थकले भ्यालेन्टाइन बोयको उपनाम दिँदै फेब्रुअरी 14लाई करण केसी डे भन्न थाले। संयोगवश करणले आजै नामिबिया विरुद्ध 5 विकेट लिँदै समर्थकलाई अर्को भ्यालेन्टाइन उपहार दिएका छन्।
भ्यालेन्टाइन बोय करण केसीले नामिबिया विरुद्ध कीर्तिमानी 5 विकेट लिए। सन् 2018मा नामिबियामा भएको डिभिजन 2 को खेलमा क्यानाडालाई हराउँदै नेपालले विश्वकप छनौटमा स्थान बनाउँदा करण नायक भएका थिए। त्यो बेला 195 रनको लक्ष्य पछ्याएको नेपाल हार नजिक पुगेको थियो, तर करणले अविश्वसनीय पारी खेले। उनले 31 बलमा 42 रन बनाउँदै अन्तिम विकेटका लागि सन्दीप लामिछानेसँग 51 रनको साझेदारी गरे। नेपालले एक विकेटको रोमाञ्चक जित हात पारेको थियो। संयोग कस्तो भने आज फेब्रुअरी 14 कै दिन विश्व क्रिकेट लिग 2 मा करणले किर्तिपुरमा नामिबिया विरुद्ध 10 ओभर फाल्दै 5 विकेट लिएर राष्ट्रिय कीर्तिमान बनाए।
Runs back and takes a good catch. That is the fourth wicket. Karan KC's deserved that. He's worked hard for that.
उनले एक ओभर मेडन राख्दा 61 रन खर्चिए। 40औं ओभरमा जान निकोललाई कुशल मल्लको हातबाट क्याच आउट गराएका थिए। जान फ्र्याङ्कलिनलाई करणले 13 रनमा बोल्ड गरे। पिकिया फ्रान्सले 2 रन मात्र बनाए। 34 रनको आक्रमक पारी खेलेका जान ग्रिन करणकै बलमा विकेटकिपर आसिफ शेखबाट क्याच आउट भए। खाता नखोल्दै वनाट सोल्ट्सलाई कप्तान रोहित पौडेलबाट क्याच आउट गराएपछि करणको नाममा 5 विकेट पुग्यो। करणले ओडिआईमा तेस्रो पटक पाँचौं विकेट लिएका हुन्। यसअघि गत जुनमा करणले ओमान विरुद्ध विश्व क्रिकेट लिग 2 अन्तर्गतकै दुवै खेलमा 5 विकेट लिएका थिए। नेपालबाट करणपछि सन्दीप लामिछानेले 2 र सोमपाल कामीले एक पटक 5 विकेट पूरा गरेका छन्। सन्दीपले 2020मा किर्तिपुरमा अमेरिका विरुद्ध 6 र 2021मा पपुवा न्युगिनी विरुद्ध 6 नै विकेट लिएका थिए। सोमपालले नेपालका लागि पहिलो पटक 2019मा युएई विरुद्ध 5 विकेट लिएका हुन्। खेलपछि प्रतिक्रिया दिँदै कप्तान रोहित पौडेलले फेब्रुअरी 14लाई करण केसी दिवस घोषणा गर्नुपर्ने भन्दै ठट्टा गरे।
14 फेब्रुअरी चाहिँ करण केसी डे डिक्लेयर गर्नुपर्छ, बट एकदम राम्रो गर्नुभयो होइन। जहिले पनि यो डेमा चाहिँ जहिले पनि दाइले डेलिभर गर्छन्। सो I think आज बलिङ एकदम राम्रो गर्नुभयो दाइले पनि। अब चाहिँ सबै गेमहरू यसमै 14 फेब्रुअरी गराउनुपर्छ।
करण आफै भने अस्वस्थ भएको भन्दै प्रतिक्रियाका लागि अनुपस्थित रहे।
सेन्ट्रल एसियन जोन महिला भलिबल च्यालेन्ज कपको पहिलो चरणको बन्द प्रशिक्षणमा 24 खेलाडी सामेल हुने भएका छन्, जसमा 4 नयाँ अनुहार छन्। नेपाल भलिबल सङ्घले अर्को सातादेखि सुरु गर्ने प्रशिक्षणमा सलिना बुढा मगरसहित 4 नयाँ खेलाडीलाई अभ्यासमा बोलाउने तयारी गरेको हो। सलिना न्यू डायमन्ड एकाडेमीकी खेलाडी हुन्। यस्तै न्यू डायमन्डकै इन्जिला प्रधान र सुमित्रा घिमिरे तथा नेपाल आर्मी क्लबकी सुनिता राई पनि प्रशिक्षणमा सामेल हुने नयाँ खेलाडी हुन्। यी तीनजनालाई वैकल्पिक खेलाडीको रूपमा अभ्यासमा बोलाउने तयारी भएको हो। प्रशिक्षणमा 4 वैकल्पिक सहित कुल 24 खेलाडी समावेश हुनेछन्। सूचीमा अझै केही थपघट हुन सक्ने जनाइएको छ। प्रशिक्षण त्रिपुरेश्वर स्थित राखिप कभर हलमा हुनेछ। नेपालले मे महिनाको 20 देखि 30 तारिकसम्म Central Asian Volleyball Association CAVA women's challenge cup आयोजना गर्दैछ। फागुन 8 गतेदेखि पहिलो चरणको अभ्यास थाल्ने सङ्घले वैशाख 15 देखि अन्तिम चरणको तयारी थाल्ने जनाएको छ। प्रशिक्षणका लागि विश्व भलिबल महासङ्घको सहयोगमा बेल्जियमका प्रशिक्षक जान the brand Nepal आउँदैछन्। ब्रान्ड मार्च 7 मा नेपाल आइपुग्ने तालिका छ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब भ्यालेन्टाइन डेको प्रसङ्ग। आज विश्वभर प्रेमिल जोडीले प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे मनाउँदैछन्। युवा युवतीले आपसमा प्रेम प्रस्ताव राख्ने र प्रेम भाव प्रस्तुत गर्दै मनाइने यो दिन आज 70 वर्ष नाघेका ज्येष्ठ नागरिकले फरक शैलीमा मनाएका छन्।
आज विश्वभर प्रेम दिवस मनाइरहेको छ। विशेष गरेर प्रेम दिवस युवा युवतीले मात्रै मनाउने चाड हो भनिरहँदा पाटनको यो स्थानमा आज 70 वर्ष माथिका बुवा आमा, वृद्ध वृद्ध बुवा आमाहरूले प्रेम दिवस मनाइरहनु भएको छ। 100 जना जोडी आज यहाँ आफ्नो प्रेम दिवसका अवसरमा गुलाबका फुल साटासाट गरेर मनाइरहनु भएको छ।
खोइ हामीले अब कहिले यो अनुभव यो अनुभव छैन यसमा होइन, अब आजै मात्रै यसको अनुभव फर्स्ट टाइमको।
कोही अब आफ्नो परिवारमा विभिन्न प्रकारको प्रेम हुन्छ नि त परिवार, त्यसमा पनि अब हस्बेन्ड वाइफको प्रेम भनेको एउटा लाइफ लङ होइन, लाइफ लङ बिताउने समझदारी हो जस्तो लाग्छ मलाई।
यो भ्यालेन्टाइन डे एउटा पारिवारिक पर्व हो भनेर पनि आजको यस कार्यक्रमले देखाएको छ। यहाँ वृद्ध वृद्ध बुवा आमाहरूको यो प्रेम साटासाटले पनि यो भ्यालेन्टाइन पर्वलाई विशेष बनाएको छ।
खुसी लाग्छ। अब यो चाहिँ प्रेम दिवस भन्न साथै खालि भर्खरको बच्चाहरूको मात्रै होइन नि।
रमाइलो लागिरहेछ। अब 70 प्लसमा यस्तो भ्यालेन्टाइन्स डे मनाउन पाएको।
प्रेम गर्नका लागि कुनै उमेर समूहले छेक्दैन भन्ने सन्देश आजको यस प्रणय दिवसले दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ श्रद्धा अर्याल, पाटन, ललितपुर।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।